संयुक्त राष्ट्रसङ्घीय सम्मेलनका क्रममा स्पेन भिजिट भिसामा गएकाहरू फर्के नफर्केको जाँच प्रहरीले गर्ने, असम्बन्धित व्यक्तिलाई लैजाने गिरोहविरुद्ध प्रहरी मार्फत अनुसन्धान अगाडि बढाउन गृहमन्त्री रमेश लेखकको निर्देशन। सरकारले नियामक संस्थामाथि समेत बिचौलियाको इसारामा काम गरिरहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आरोप। मन्त्रीले घुस डिल गरेको अडियो बाहिरिँदा प्रधानमन्त्रीले एक्सन समेत नलिनु लाजमर्दो भएको भनाई। जहाँ सरकार त्यहाँ भ्रष्टाचार, चित्रगुप्तलाई के बयान दिने भन्दै पुष्पकमल दाहाल प्रचण्डको प्रधानमन्त्री केपी शर्मा ओलीलाई व्यङ्ग्य। संसदको सम्बोधनका क्रममा पुष्पकमल दाहाल प्रचण्डले प्यारापिट र फ्लडलाइटको बारेमा प्रश्न उठाएपछि प्रचण्डलाई ओलीको जवाब, प्यारापिट र फ्लडलाइटको काम हेर्न किर्तिपुर जानुहोस्। विपक्षीको बहिष्कारबीच मध्य प्रदेशको बजेट पारित। आर्थिक वर्ष 82-83 का लागि 46 अर्ब 98 करोड 33 लाख 51 हजार रुपियाँको बजेट प्रस्तुत। घुसकाण्डमा मुछिएका मन्त्री गुप्तालाई तत्काल बर्खास्त गर्न प्रधानमन्त्रीलाई नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको आग्रह। काङ्ग्रेसमा कोत पर्व जस्तै अनुशासन पर्व चलेको, अनुशासनको कारबाही समय, पार्टी परम्परा, कानुन र विधानको हिसाबले गलत भएको भन्दा यसले पार्टीलाई कमजोर बनाउने टिप्पणी। सरकारबाट बाहिरिनुको पीडा प्रचण्डमा अझै बाँकी रहेको नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाको भनाई। त्रिवीमा अध्ययन विधा दुरुपयोग, 398 प्राध्यापकलाई पैसा फिर्ता गर्न 35 दिने अल्टिमेटम। बैंकिङ क्षेत्रको छाल एक दिन पनि टिकेन, शेयर बजारमा 32 अङ्कको गिरावट। इजरायली आक्रमणमा इरानी राष्ट्रपति पेजेस्कियान घाइते भएको खुलासा। युक्रेनमा विशेष वायु प्रतिरक्षा प्रणाली पठाउने अमेरिकी राष्ट्रपति ट्रम्पको घोषणा। गएको महिना चीनबाट अमेरिकामा भएको निर्यात पूर्वानुमान भन्दा धेरै, छानबिनमा असहयोग भएको भन्दै थप अनुसन्धान गर्नको लागि नेपाल प्रिमियर लिगको छानबिन कार्यदलले थप अनुसन्धान गर्न दियो सुझाव। दर्शक महानुभाव नमस्कार। हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुमन अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हामीलाई अन्तिम समय हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। संयुक्त राष्ट्रसङ्घीय सम्मेलन स्पेन भिजिट भिसामा गएकाहरू फर्के नफर्केको जाँच प्रहरीले गर्ने सम्बन्धी प्रसङ्गबाट। स्पेनको सेभिलामा भएको संयुक्त राष्ट्रसङ्घीय सम्मेलनमा सहभागी बनाएर असम्बन्धित व्यक्तिहरूलाई लैजाने गिरोह विरुद्ध प्रहरी मार्फत अनुसन्धान हुने भएको छ। सोमबार दिउँसो 1 बजे गृहमन्त्री रमेश लेखकले बोलाइएको बैठकले प्रहरी मार्फत यो मामिलामा अनुसन्धान अघि बढाउने निर्णय गरेको हो। बैठकमा सहभागी एक अधिकारीका अनुसार प्रारम्भिक जाँचबुझमा असम्बन्धित व्यक्तिहरू समेत गएको हुन सक्ने देखिएपछि त्यसबारे विस्तृत छानबिन गर्न गृहमन्त्री लेखकले निर्देशन दिनुभएको हो। प्रहरी महानिरीक्षक आइजिपी दीपक थापाले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र त्यस अन्तर्गत रहेको मानव बेचबिखन अनुसन्धान ब्युरोले यो मामिलामा जानकारी सङ्कलन गर्ने काम सुरु गरिसकेको ब्रिफिङ सुनाउनु भएको थियो। त्यस क्रममा प्रहरीलाई थप अनुसन्धान गर्ने जिम्मा दिने र अध्यागमले त्यसमा सहयोग गर्ने निर्णय भयो, ती अधिकारीले जानकारी दिए। त्यस क्रममा प्रहरीलाई थप अनुसन्धान गर्ने जिम्मा दिने र अध्यागमले त्यसमा सहयोग गर्ने निर्णय भएको स्रोतको खबर छ। स्रोतका अनुसार स्पेनको सेभियामा 30 जुनदेखि 2 जुलाईसम्म चलेको सम्मेलनमा सहभागी गराउने र त्यहीँ बस्ने व्यवस्था मिलाउने भन्दै रकम वसुली गरेर सम्बन्धित व्यक्तिहरू विदेश पठाएको हुन सक्ने देखिएपछि त्यो अवधिमा भिजिट भिसामा जाने सबैको विवरण जाँच गर्ने तयारी छ। त्यसबेला गएका सबै व्यक्तिहरू फर्केर नफर्किएको जाँच हुनेछ। त्यसपछि प्रहरीबाट उनीहरूलाई पठाउने गिरोहबारे समेत अनुसन्धान हुनेछ, स्रोतले भन्यो। 14 असारमा प्रधानमन्त्री केपी शर्मा ओली समेत स्पेनका लागि उडेकै विमानमा पनि कतिपयलाई बिचौलियाले मड्रिड लगेका थिए। संयुक्त राष्ट्रसङ्घको विकासका लागि वित्त फाइनेन्सिङ अफ डेभलपमेन्टको चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा गैर सरकारी संस्था मार्फत सहभागिताका लागि भन्दै उनीहरूको नाम वेबसाइट मार्फत रजिस्ट्रेसन गरिएको थियो। त्यसरी दिएको आवेदन मार्फत उनीहरूको नाममा कार्यक्रमको निम्तो आएको थियो र त्यो निम्तो देखाएर उनीहरूले दिल्ली स्थित स्पेनको दूतावासमा भिसा पाएका थिए। पछि भिसा लिएकाहरूको पृष्ठभूमि शङ्कास्पद देखिएपछि 55 जनाको सूची एयरलाइन्सका कर्मचारीहरूलाई पठाएको थियो भने उनीहरूलाई रोक्न भनिएको थियो। त्यस दिन खानेपानी मन्त्री प्रदीप यादवसहित केही अधिकारीहरू सोही कार्यक्रममा सहभागी हुन स्पेन प्रस्थान गर्दै हुनुहुन्थ्यो। यादवसहित टोली स्पेन जान लागेको बेला पनि थुप्रै व्यक्तिहरू फर्काइएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार नियामक संस्थामाथि समेत बिचौलियाको इसारामा काम गरिरहेको आरोप लगाउनु भएको छ। सोमबार प्रतिनिधि सभामा विशेष सम्बोधन गर्दै प्रमुख प्रतिपक्षी दलका नेता समेत रहनुभएका उहाँले धितोपत्र बोर्ड, भुटानी शरणार्थी काण्ड, जग्गा घोटाला, विद्युत बक्यौता मिनाहा, भूमाफिया संरक्षण तथा सरुवा नियुक्तिमा हुने लाखौंका डिलहरू जस्ता घटनाहरूको उदाहरण पेश गर्दै आरोप लगाउनु भएको हो। उहाँले वर्तमान सरकारलाई दलाल र बिचौलियाको स्वार्थमा चलेको बताउँदै अप्राकृतिक गठबन्धनको चरित्र लोकले नै लाज मान्ने गरी उजागर भएको आरोप समेत लगाउनुभयो। तपाईहरूले सरकार बनाउने क्रममा जे तर्क दिनुभयो त्यस पछाडि रहेको निहित स्वार्थ लोकले नै लाज मान्ने गरी उजागर भइसकेको छ, प्रचण्डले भन्नुभयो। अर्बौंको चलखेल उल्ट्याउन र सेटिङ भत्काउन खोज्दा बनेको अप्राकृतिक गठबन्धन स्वयंले आफ्नो चरित्र प्रकट गरिसकेको उहाँको आरोप छ। स्टक एक्सचेन्जको नयाँ लाइसेन्स वितरण प्रक्रिया र सुरक्षा निकायको हतियार खरिद जस्ता विषयमा भइरहेको चलखेलप्रति चिन्ता व्यक्त गर्दै उहाँले सरकार पारदर्शिता र मापदण्ड अनुसार अघि बढ्न तयार छ कि छैन भन्ने प्रश्न उठाउनुभयो। प्रचण्डले भन्नुभयो, सरकार कमिसन डिल र दलालको निर्देशनमा चल्ने प्रवृत्तिमा लागेर सुशासनको पूर्ण पतनतर्फ उन्मुख भएको छ, जुन लोकतन्त्रका लागि खतरनाक संकेत हो। त्यस्तै पुष्पकमल दाहाल प्रचण्डले मन्त्रीले घुस डिल गरेको अडियो बाहिरिँदा प्रधानमन्त्रीले एक्सन नलिनु लाजमर्दो काम भएको बताउनु भएको छ। सोमबार संसदमा सम्बोधनपछि बाहिरिने क्रममा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले यो त लाजमर्दो कुरा भयो, देशकै बिचत भइराखेको छ, सरकारको त कुरै छोडिदिनुस्, लाज पचाएको जस्तो भएको छ उहाँले भन्नुभयो। उहाँले थप्नुभयो, सुशासन आयोगको अध्यक्ष भनेर सरकार आफै बस्ने आफ्नै क्याबिनेटका मन्त्रीहरूको खुलेआम अडियो र भिडियो बाहिर आउँदा पनि केही गर्न नसक्ने भनेपछि योभन्दा कमजोर, लाचार र निरीह सरकार अरू हुन सक्दैन। प्रचण्डले सरकारले शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउन टीआरसी विधेयक पास गर्ने बाहेक केही काम गर्न नसकेको टिप्पणी समेत गर्नुभयो। सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक गत भदौ 7 गते पारित गरेको थियो। उहाँले टीआरसी विधेयक पारित गरेकोमा सरकारलाई धन्यवाद दिएको स्मरण पनि गर्नुभयो। प्रचण्डले संक्रमणकालीन न्याय टुङ्ग्याउने कुरामा सरकारसँग केही पनि साँठगाँठ नगरेको जिकिर समेत गर्नुभयो। टीआरसीसँग फेरि विभिन्न प्रकारका अरू अरू पनि साटिए, बेला बेला कुलमान साटिए भनेर चर्चा गर्ने गरिएको छ, त्यो होइन, बिल्कुल गलत कुरा हो उहाँले भन्नुभयो। यस्तै प्रचण्डले संसदमा सम्बोधनका क्रममा सरकार जहाँ जहाँ छ त्यहाँ भ्रष्टाचार भने जस्तो भएको आरोप लगाउनु भएको छ। सोमबार संसदमा सम्बोधन गर्दै प्रमुख प्रतिपक्षी दलका नेता समेत रहनुभएका उहाँले तपाईँका मन्त्रीहरू खुल्लाम खुल्ला लाखौंको डिल गरिरहेका छन्, प्रधानमन्त्रीज्यू चित्रगुप्तलाई बयान कहाँ गएर दिने हो भन्दै प्रश्न गर्नुभयो। मेरो नेतृत्वको सरकारले यसै आर्थिक वर्षमा 5 लाख भूमिहीन सुकुम्बासीलाई जग्गा धनी प्रमाण दिने गृहकार्य अघि बढाएको थियो, तर अहिलेको 2/3 दम्ब बोकेको सरकारले भूमि आयोगको पदाधिकारी हटाउनु बाहेक केही गर्न सकेन, प्रचण्डले भन्नुभयो। उहाँले सरकारलाई भ्रष्टाचार, भागबण्डा, राजनीतिकरण र बिचौलियाको संरचना सिर्जना गरेर राज्यको आधिकारिक संयन्त्रलाई छायामा पार्ने प्रयास गरेको आरोप समेत लगाउनुभयो। प्रचण्डले प्रधानमन्त्रीको भ्रष्टाचार गर्दिन र गर्न दिँदैन भन्ने अभिव्यक्तिलाई आम जनताले जाली ठानिसकेको र त्यसको विपरीत सरकारको क्रियाकलापको त्यो साबित गरिदिएको दावी गर्नुभयो। गत वर्ष नै मैले भनेको थिएँ, सुशासन र संविधान कार्यान्वयन सरकारको प्राथमिकता होइन। सरकार अँध्यारो कोठामा बिचौलियाको स्वार्थ पूरा गर्न बनाएको थियो, आज पनि त्यही काममा प्रधानमन्त्रीदेखि मन्त्रीहरू व्यस्त छन् उहाँले भन्नुभयो। सरकारको कार्यशैलीप्रति असन्तुष्टि व्यक्त गर्दै उहाँले जनजीविकाका सवाल, सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धि सत्ताका लागि घाँडो जस्ता भएका टिप्पणी गर्नुभयो। एउटै मुद्दामा आफ्नाले बचाउने र विपक्षीलाई राजनीतिक प्रतिशोधको शिकार बनाउने कुरामा त सरकार विश्व रेकर्ड नै बनाएको छ, प्रचण्डले भन्नुभयो। पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कीर्तिपुरस्थित अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निर्माणमा ढिलाइ भएको भन्दै प्रश्न उठाएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिक्रिया जनाउनु भएको छ। प्रधानमन्त्री ओलीले सामाजिक सञ्जाल मार्फत प्रचण्डको प्रश्नको जवाफ दिँदै भन्नुभयो, कीर्तिपुरको मैदानमा खोइ फ्लडलाइट खोइ प्यारापिट भन्ने प्रश्न गर्नुभयो। म आग्रह गर्छु, बनिरहेको प्यारापिट हेर्न जानुहोस्, जडान हुँदै गरेको फ्लड लाइटका पोलहरू पनि हेर्न जानुहोस्, बनिरहेको छ। ओलीले आफूले योजनाहरू टाइमलाइन सहित अघि सारेको र त्यसमा काम भइरहेको प्रश्न पार्दै प्रचण्डमाथि व्यङ्ग्य पनि गर्नुभयो। तपाईँ प्रधानमन्त्री हुँदा कुनै पनि काममा टाइमलाइन तोकेर गर्छु भन्नु भएन, बाचा पनि भएन, सङ्कल्प पनि भएन, निर्णय पनि भएन, काम त झन् भएन। ओलीले कटाक्ष गर्दै भन्नुभयो, मैले त दिन तोकेर गर्छु भने आफैमाथि प्रश्न आह्वान गरेँ र काम पनि गरेँ। प्रधानमन्त्री ओलीले प्रचण्ड नेतृत्वको सरकारले छाडेर गएको अर्थतन्त्रको अवस्थाबारे पनि टिप्पणी गर्नुभयो। तपाईँले जर्जर बनाएको अर्थतन्त्र अहिले कहाँ पुगेको छ, तथ्याङ्क हेर्नुहोस् भनेर सुझाव दिन चाहन्छु उहाँले थप्नुभयो। यसअघि प्रचण्डले प्रतिनिधि सभामा सम्बोधनका क्रममा उहाँकै नेतृत्वको सरकारले कीर्तिपुर रङ्गशालामा फ्लड लाइट जडानका लागि ठेक्का सम्झौता गरिसकेको तर त्यसपछि सरकार परिवर्तन भएर ओली सरकारले 300 दिनभित्र रङ्गशाला निर्माण सम्पन्न गर्ने घोषणा गरेको एक वर्ष बितिसक्दा पनि काम सम्पन्न नभएको भन्दै सरकारमाथि प्रश्न उठाउनु भएको थियो। मध्य प्रदेश सरकारको बजेट विपक्षी दलको बहिष्कारका बीच पारित भएको छ। सदनमा विपक्षी दलको शून्य उपस्थितिमा सत्ता दलका सांसदहरूले बजेट बहुमतले पारित गरेका हुन्। फास्ट ट्र्याकबाट मधेस सरकारको आगामी आर्थिक वर्ष 82-83 को विनियोजन विधेयक पारित भएको छ। बजेटको सरकारले सांसदलाई उपलब्ध गराएको र अर्थ मन्त्रालयले कार्यदललाई उपलब्ध गराएको रेड बुकमा 394 पाना फरक परेको छ। आर्थिक अपराध गरेको भन्दै विपक्षी दलहरूले सोमबार बिहान कार्यदल र बैठक समेत बहिष्कार गरी निस्किएका थिए। विपक्षी दलले अर्थमन्त्रीको राजीनामा र त्यसपछि बन्ने अर्थमन्त्री ल्याएको बजेट मात्र स्वीकार हुने समेत बताएका थिए। त्यसपछि सत्ता दलका सांसदहरूको उपस्थितिमा चलेको सदनले संशोधन प्रस्तावको समय दिए पनि कसैले दर्ता गराएनन्। गत 1 असारमा अर्थमन्त्री सुनिल यादवले आगामी आर्थिक वर्ष 82-83 का लागि 46 अर्ब 98 करोड 33 लाख 51 हजार रुपियाँको बजेट प्रस्तुत गर्नुभएको थियो। सदनमा बजेटबारेको छलफलमा कतिपय सत्ता घटक सांसदहरू नै त्रुटिपूर्ण रहेको गुनासो गरेका थिए।
लोसपाका प्रदेश सांसद उपेन्द्र महतोले बजेटको 294 पाना गायब गरेर समर्थनको आधारमा सबै सांसदलाई गुलाम बनाएको टिप्पणी समेत गर्नुभयो। यस्तै काङ्ग्रेसका सांसद वीरेन्द्र सिंहले विगतमा 50 लाख भन्दा कमको बजेट नल्याउने बाचा गरेको सरकार र सांसद 5 लाखसम्मको योजना ल्याएर जनताको अगाडि मुख नदेखाउने बनाएको समेत बताउनुभयो। PLMIBS मा योजना इन्ट्री गर्दा र हटाउँदा कम शून्य र कम बजेट भएको योजना विगतमा रेड बुकमा ल्याइँदैन, यसपटक पनि त्यही भएको हो, मुख्यमन्त्री सत्येश कुमार सिंहले भन्नुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले घुसकाण्डमा मुछिएका संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तालाई तत्काल बर्खास्त गर्न आग्रह गर्नुभएको छ। मन्त्री गुप्ताको घुसकाण्डको अडियो सार्वजनिक भएको हो। बहालवाला मन्त्रीले गल्ती नगरेको भए तुरन्त राजीनामा दिएर ममाथि छानबिन होस् भन्नुपर्ने थापाको भनाइ छ। आफू गल्ती गरेको होइन भन्ने आँट पनि छैन। प्रधानमन्त्रीले तुरन्त मन्त्रीलाई बर्खास्त गरिहाल्नुहोला भन्ने मेरो अपेक्षा थियो। यसबारे टिप्पणी नै गर्नु पर्दैन होला भन्ने लागेको थियो, थापाले भन्नुभयो। तर टिप्पणी गर्नुपर्ने अवस्था आयो। प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्छु, तपाईँले तत्काल तपाईँको मन्त्रीलाई बर्खास्त गर्नुहोस्। काङ्ग्रेसको बुद्धिजीवी विभागले काठमाडौँमा गरेको कार्यक्रममा सोमबार बोल्दै महामन्त्री थापाले मन्त्रीलाई बर्खास्त गर्नुपर्ने माग गर्नुभएको हो। यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पार्टीभित्र केही नेताहरूलाई गरिएको अनुशासनको कारबाहीलाई कोत पर्व जस्तै अनुशासनको पर्वको संज्ञा दिनुभएको छ। काङ्ग्रेसको बुद्धिजीवी विभागले काठमाडौँमा गरेको कार्यक्रममा सोमबार बोल्दै महामन्त्री थापाले पार्टीभित्र गरिएको अनुशासनको कारबाहीको समय पार्टीको परम्परा कानुन विधानको हिसाबले पनि गलत भएको बताउनु भएको हो। म त यो पार्टीको बैठक सकेपछि म 5-7 दिनलाई बाहिर गएँ, फर्केर आइसकेपछि म सबै भातृ संस्थाको अधिवेशन गराउने, विभागहरूलाई पनि बोलाएर हामीले एउटा कार्यक्रम गर्ने भनेर सोचिरहेका छौँ, उहाँले भन्नुभयो। तर यो बीचमा एउटा नमिठो घटना पार्टीभित्र भयो। उहाँले थप्नुभयो, हामी अहिले चौतर्फी घेराबन्दीमा छौँ। यो बेलामा पार्टीभित्र जसरी एउटा कोत पर्व जस्तो अनुशासन पर्व चल्यो, न यो समयको हिसाबले ठिक भयो, न यो पार्टी परम्परा, न पार्टीको कानुन र पार्टीको विधानको हिसाबले ठिक छ। थापाले अनुशासनको कारबाहीले पार्टीलाई थप कमजोर बनाउने टिप्पणी समेत गर्नुभयो। अनुशासनहीनहरूलाई कारबाही गर्ने यो तरिकाले पार्टीभित्र भइरहेका सत्य प्रयासहरू कमजोर बनाउने उहाँको भनाइ छ। पार्टीका दुई महामन्त्री सबैतिर समस्याको घाउ मिलाउँदै गाली खाँदै हिँड्ने अनि पार्टीमा जिम्मा लिएकाले कहिले एउटाले एक ठाउँमा गल्ती गरिदिएको छ, कहिले आगो लगाइदिएर यसलाई सम्हाल्न गाह्रो हुन्छ, उहाँले भन्नुभयो। पार्टीभित्रको एकता कायम गर्ने कुरामा नेतृत्वले ध्यान पुर्याउनु पर्ने महामन्त्री थापाको भनाइ छ। स्वास्थ्य बीमाको सेवा सुविधा लागू हुने समय अब छोटिने भएको छ। सरकारले स्वास्थ्य बीमा नियमावली 2075 को पहिलो संशोधन 2082 अनुसार बीमित व्यक्तिले बीमामा दर्ता गरेको महिना पश्चात तेस्रो महिनाको पहिलो गतिदेखि बीमा सेवा सुविधा लिन सक्ने अवस्था कार्यान्वयनमा आएको छ। नयाँ व्यवस्था अनुसार बीमितले बीमा गरेको एक महिनाभित्रमै सेवा लिन सक्नेछन्। बोर्डले आउँदो 1 साउनदेखि लागू हुने गरी एक महिनाको अन्तरमा उपचार सुविधा उपलब्ध गराउने निर्णय गरेको हो। यसअघि बीमा आबद्ध भएका नागरिकले सेवा लिनका लागि 4 महिनासम्म कुर्नुपर्ने हुन्थ्यो। बोर्डका सूचना अधिकृत विकेश मल्ल ठकुरीले नयाँ व्यवस्थाले बीमितको उपचार सुविधा सुरु हुने समय घटेको बताउनुभयो। पहिला वर्षको 4 साइकलमा सेवा सुरु हुने गरेको थियो। वैशाख जेठमा बीमित भएकाले भदौबाट मात्रै सेवा पाउँथे, साउन भदौ भएकाले मङ्सिरबाट सेवा पाउँथे। मल्लले स्पष्ट पार्दै भन्नुभयो, बीमित भएको 3-4 महिनापछि मात्रै सेवा पाउँथे, तर अहिलेको नयाँ व्यवस्था अनुसार 12 साइकलमा कार्यक्रम सुरु हुँदैछ। यसले महिना दिनकै अन्तरमा उपचार लिन सक्नेछन्। बिमामा जुन महिनामा दर्ता भएको हो त्यस महिनालाई पहिलो महिना मानिनेछ। त्यसपछि आउने तेस्रो महिनाको पहिलो मितिबाट नै बिमाले प्रदान गर्ने सेवा तथा सुविधाहरू प्राप्त गर्न सकिनेछ। यो नियम 1 साउन 2082 देखि लागू हुनेछ। बोर्डले जारी गरेको सूचनामा जुन महिना बिमामा दर्ता भएको हो सो महिनालाई पहिलो महिना मानी सो पश्चातको तेस्रो महिनाको 1 गतेदेखि नै बिमितले सेवा सुविधा लागू हुने भनिएको छ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले प्रमुख प्रतिपक्षी दलका प्रमुख पुष्पकमल दाहाल प्रचण्डको सरकारबाट बाहिरिनुको पीडा अझै नहटेको टिप्पणी गर्नुभएको छ। सोमबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रमुख सचेतक बर्तौलाले अध्यक्ष दाहालले संसदको रोस्टमबाट पीडाबोध गरेको टिप्पणी गर्नुभयो। विपक्षी दलको नेता एवं पूर्व प्रधानमन्त्रीले जसरी संसदमा प्रस्तुति राख्नुभयो त्यो असाध्यै चरम कुण्ठा र आक्रोशबाट बाहिर ननिस्किकन पूर्वाग्रह प्रेरित ढङ्गबाट अभिव्यक्तिहरू दिनुभयो, उहाँले भन्नुभयो। बर्तौलाले भन्नुभयो, हरेक विषयहरूमा त्यस्तै भयो। संसदबाट एकदमै दुर्गन्धित सन्देश प्रवाह गर्ने मनासाय पनि उहाँले राख्नुभयो। एकदमै बेठिक शैली हो भन्ने लाग्छ। बर्तौलाले हाल वर्तमान संविधान र व्यवस्थालाई कमजोर पार्ने प्रवृत्ति सक्रिय भइरहेको बेला विपक्षी दलका नेताले सरकारको सकारात्मक कामको प्रशंसा र आवश्यक सुझाव दिनुपर्नेमा जोड दिनुभयो। अहिले संविधान र व्यवस्था विरुद्ध धमिलो पानीमा माछा मार्ने प्रवृत्तिहरू सलबलाइरहेका छन्। व्यवस्थाका विरुद्ध ढुङ्गा हान्ने प्रवृत्तिहरू क्रियाशील भइरहेका छन्, उहाँले भन्नुभयो। उहाँले सरकारले गरेका राम्रा पक्षहरूलाई पनि सँगसँगै जोडेर अझ गर्नुपर्ने कुरा के हुन् त भन्ने कुरा सुझाव दिनुपर्ने भनाइ छ। अध्यक्ष दाहालले आफूलाई मन नपर्ने सबैलाई बिचौलिया देखेको भन्दै उहाँले आपत्ति समेत जनाउनुभयो। त्रिभुवन विश्वविद्यालयमा मानविक तथा सामाजिक शास्त्र संकाय, विज्ञान तथा प्रविधि अध्ययन संस्थान र इन्जिनियरिङ अध्ययन संस्थानका धेरै प्राध्यापकले अध्ययन विधाको दुरुपयोग गरेको पाइएको छ। प्राध्यापकहरू अध्ययन विधा सकिए पनि सेवामा नफर्किने गरेको समाचार प्रकाशित भएपछि त्रिवीले खोजबिन गर्न समिति बनाएको थियो। उक्त समितिले 5 महिना बढी लगाएर खोज गर्दा 398 जना प्राध्यापकले अध्ययन विधाको दुरुपयोग गरिएको भेटिएको हो, जसमा नफर्किएका र अध्ययन पूरा नगरेका प्राध्यापकहरू छन्। मानविक तथा समाजशास्त्रका संकायमा 114 जना, विज्ञान तथा प्रविधि अध्ययन संस्थानमा 106 जना र इन्जिनियरिङ अध्ययन संस्थानमा 79 जना छन्। त्यसैगरी वन विज्ञान अध्ययन संस्थानमा 28 जना, कृषि र पशु विज्ञान अध्ययन संस्थानमा 13 जना, चिकित्सा शास्त्र अध्ययन संस्थानमा 9 जना र शिक्षाशास्त्र संकायमा 9 जना, व्यवस्थापन संकायमा 19 जना र कानुन संकायमा 1 जना प्राध्यापक रहेका छन्। छानबिन समितिले तयार पारेको प्रतिवेदनमा नफर्किएका 191 जना र बिदा लिने तर अध्ययन पूरा नगरेमा 207 जना गरी 398 जना प्राध्यापक छन्। अध्ययन पूरा गरेर नफर्किएका वा बिदा लिएर अध्ययन पूरा नगरेमा पनि बिदाको अवधिमा त्रिवीबाट खाइपाई आएको तलब फिर्ता गर्नुपर्ने नियम छ। मौद्रिक नीतिपछिको शेयर बजार दोस्रो दिन घटेर बन्द भएको छ। स्टक एक्सचेन्ज परिसूचक नेप्से 35.09 अङ्कले घटेर 2725.71 अङ्कमा झरेको हो। बजारमा सोमबार 8 अर्ब 17 करोड रुपियाँ बराबरको सेयर कारोबार भयो। सोमबार कारोबार भएका कम्पनीहरूमध्ये 98 कम्पनीको मूल्य बढ्दा 150 कम्पनीको मूल्य घटेको छ। बजारमा हाइड्रोपावर समूह बाहेक सबै परिसूचकमा गिरावट देखिएको छ। सबैभन्दा धेरै गिरावट बैंकिङ समूहको 2.35% भयो। विकास बैंक, फाइनान्स, जीवन बिमा, माइक्रो फाइनान्स तथा अन्य समूहका परिसूचक समेत 1% भन्दा धेरैले गिरावट आयो। आइतबार बजारमा बैंकिङ, विकास बैंक, वित्त कम्पनी र माइक्रो फाइनान्सका कारण बजार बढेको थियो। ती समूहका लगानीकर्ताले प्रफिट बुक गर्न थाल्दा बजारमा करेक्सनको बाटो देखिएको छ। सोमबार बजारमा अधिकांश कम्पनीको सेयरको मागभन्दा बढी आपूर्ति भयो। बजार घटे पनि सोमबार कुनै पनि कम्पनीका नकारात्मक र सकारात्मक सर्किट लागेनन्। बजारमा सोमबार एनआरएन इन्फ्रास्ट्रक्चरको 40 करोड 88 लाख तथा बुटोल पावर कम्पनीको 39 करोड 35 लाख रुपियाँ बराबरको कारोबार भएको छ। कारोबारको सङ्ख्याका आधारमा आज कुमारी बैंक सबैभन्दा अगाडि रह्यो। अब अन्तर्राष्ट्रिय समाचार। गएको महिना इजरायल इरानमाथि गरेको आक्रमणमा इरानी राष्ट्रपति मुसद पेजेस्कियान घाइते भएको खुलेको छ। गएको महिना इजरायली आक्रमणबाट राष्ट्रपति पेजेस्कियानको खुट्टामा चोट लागेको इरानको सरकारी फार्स समाचार एजेन्सीले उद्धत गर्दै बीबीसीले जनाएको छ। इस्लामिक रिभोल्युसनरी गार्ड कोर्प्ससँग नजिक रहेको फार्स समाचार एजेन्सीले राष्ट्रपति मुसद पेजेस्कियानले गएको जुन 16मा तेहरानको एउटा भवनमा सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदको आपतकालीन बैठकमा भाग लिएको बताएको छ। बैठककै क्रममा इजरायलले गोप्य भूमिगत सुविधाको प्रवेश मार्गहरूमा 6वटा बम खसालेको खबरमा उल्लेख छ। यद्यपि फार्स समाचारको रिपोर्ट स्वतन्त्र रूपमा प्रमाणित भएको छैन। इजरायलले अहिलेसम्म रिपोर्टमा कुनै टिप्पणी गरेको छैन। गएको हप्ता मात्र इरानका राष्ट्रपति इजरायलले आफूलाई मार्ने प्रयास गरेको आरोप लगाउनु भएको थियो। यो आरोपलाई इजरायली रक्षामन्त्री इजरायल काट्जले स्वीकार गर्नुभएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनलाई अत्यावश्यक पैट्रियट विशेष हवाई रक्षा प्रणाली पठाउने घोषणा गर्नुभएको अल जजिराले जनाएको छ। कति संख्यामा पैट्रियट ब्याट्री पठाउने भन्नेबारे अन्तिम निर्णय भने भइसकेको छैन। पछिल्लो समय रुसी राष्ट्रपति पुटिनले युद्ध अन्त्यका लागि वार्ता गर्न अस्वीकार गर्दै आएको प्रति ट्रम्प प्रशासन निराश देखिएको खबरमा उल्लेख छ। पुटिनले धेरैलाई अचम्ममा परेको बताउँदै राष्ट्रपति ट्रम्पले दिनभर राम्रो कुरा गर्ने तर साँझ परेपछि सबैलाई बम आक्रमण गर्ने गरेको आरोप लगाउनु भएको छ। गएको हप्ता ट्रम्पले युरोपका नेटो साझेदारहरूलाई युक्रेनलाई हस्तान्तरण गर्न अमेरिकी हतियार बेच्ने निर्णय सार्वजनिक गर्नुभएको थियो। त्यसको निरन्तरता स्वरूप युक्रेनलाई प्रतिरक्षा प्रणाली उपलब्ध गराउने निर्णय आएको हो। ट्रम्पले यस हप्ताको अन्त्यतिर नेटोको महासचिव मार्क रुटेसँग वासिङटन डिसीमा भेटवार्ता गर्ने तयारी गर्नुभएको छ। भेटवार्तामा युक्रेनलाई हतियार आपूर्ति गर्ने विषय प्रमुख एजेन्डा रहने खबरहरूमा उल्लेख छ। गएको महिना चीनबाट अमेरिकामा भएको निर्यात पूर्वानुमानभन्दा बढिरहेको सरकारी तथ्याङ्कले देखाएको छ। वासिङटन र बेजिङले एकअर्कामाथिको कर घटाउने सम्भावित सम्झौता सहमति जनाएपछि चीनको निर्यात जुन महिनामा अपेक्षा गरे भन्दा बढेको अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जनाएको छ। चीनको सामान्य कर प्रशासनको तथ्याङ्क अनुसार निर्यात अघिल्लो वर्षको यही महिनाको तुलनामा 5.8% बढेको छ। यो अर्थशास्त्रीहरूले ब्लुमबर्ग सर्वेक्षणमा गरेको 5% पूर्वानुमानभन्दा धेरै हो। यस्तै अवधिमा अमेरिकातर्फको आयात 1.1%ले बढेको खबरमा उल्लेख छ। यो अघिल्लो वर्षको जुन महिनाको भन्दा 0.3% धेरै हो र यो वर्ष देखिएको पहिलो वृद्धि हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको व्यापक कर वृद्धिका कारण वासिङटनको व्यापार युद्धका कारण आर्थिक वृद्धिलाई निरन्तरता दिने बेजिङको प्रयास प्रभावित भएको छ। यद्यपि गएको महिना बेलायतको लन्डनमा भएको वार्तामा दुई देशबीचको विवाद भने कम भएको थियो। एक पत्रकार सम्मेलनमा भन्सार अधिकारी वाङ लिङजुनले अमेरिकी कर वृद्धिको युद्धविराम कठिन जित रहेको बताउनुभयो। धम्काएर वा जबरजस्ती गरेर बाहिर निस्कने कुनै उपाय नभएकाले संवाद सहकार्य नै सही बाटो रहेको उहाँको भनाइ छ। र नेपाल प्रिमियर लिगको छानबिन कार्यदलले एनपीएलको विषयमा थप अनुसन्धान गर्न सुझाव दिएको छ। एनपीएलको पहिलो संस्करणमा भएको अनियमितताको छानबिन गर्न गठित छानबिन कार्यदलले शुक्रबार युवा तथा खेलकुद मन्त्रालयमा बुझाएको प्रतिवेदनमा छानबिनमा नेपाल क्रिकेट संघ क्यानले असहयोग गरेको र यस विषयमा थप छानबिन गर्न सुझाव दिएको हो। राष्ट्रिय खेलकुद परिषदको बोर्ड सदस्य रञ्जना प्रधान संयोजक रहेको छानबिन कार्यदलमा राखेप अन्तर्गत आर्थिक प्रशासन शाखाका प्रमुख ऋषिराम पोखरेल र कानुन शाखाका प्रमुख नारायण अर्याल हुनुहुन्थ्यो। क्यान अध्यक्ष चतुरबहादुर चन्दले छानबिनमा सहयोग गर्ने बताउँदै आए पनि छानबिन कार्यदलले भने आवश्यक सहयोग नपाएको गुनासो राखेको छ। 2082 असार 22 गते क्यान र क्यान अध्यक्ष चतुरबहादुर चन्दलाई इमेल मार्फत नै 3 पाना पत्रसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेको उजुरी समेतका प्रतिलिपिहरू संकलन गरी पठाइएकोमा र हुलाक मार्फत चिठी रजिस्टर गरी पत्र पठाएकोमा पत्र प्राप्त भएको मितिले 12 घण्टाभित्र जवाब पेश गर्नुपर्नेमा कुनै जवाब प्राप्त नभएको कारण यस कार्यदल निष्कर्षमा पुग्न सकेन, छानबिन कार्यदलले बुझाएको प्रतिवेदनमा भनिएको छ। छानबिन कार्यदलले यसअघि पनि क्यानलाई दुई पटक पत्र पठाए पनि त्यसको आवश्यक कागजात, सूचना र तथ्य प्रदान नगरी केवल झारा टार्ने उद्देश्यबाट अप्रेरित भई सतही जवाब पठाएकोले तेस्रो पटक पत्र पठाउन परेको प्रतिवेदनमा उल्लेख छ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।